It's a third episode of Let's Talk Movies and we have none other than my closest person, my go-to person, Ishan Sitaula. र मैले योभन्दा ठुलो परिचय दिन्न, किनभने म परिचय चाहिँ गेस्टसँगै माग्ने गर्छु, किनभने आफूलाई चिनाउने के परिचय हुन्छ मलाई थाहा हुँदैन नि त होइन। म त साथीको रूपमा, एउटा दाईको रूपमा, सिनियरको रूपमा, एडभर्टाइजरको रूपमा चिन्छु होइन। सो अनि तपाईँले आफूलाई चिनाउँदा चाहिँ के भन्नुहुन्छ?
नमस्ते, पहिला त है इशान सिटौला, अब नामबाट मात्रै चिनौँ। म प्रोफेसनल्ली चाहिँ IT related काम गरिरहेको छु, अरू त
र मुभी इन्थुसियास्ट पनि हो नि त तपाईँ?
भन्न मिल्छ अलिअलि।
सो मुभीको बारेमा हामी इन्फर्मल भेट्दाखेरि यसरी रेकर्ड नगर्दा त यति धेरै कुरा गर्छौँ भनेपछि किन let's talk मुभिजमा चाहिँ इशान सिटौलालाई किन नअटाउने भनेर थर्ड एपिसोडमा मैले आग्रह गरेँ। And thank you so much, त्यो तपाईँले एक्सेप्ट गरिदिइहाल्नुभयो एन्ड हामी यसरी कुरा गर्दैछौँ होइन। सो let's talk मुभिजमा चाहिँ मैले कस्तो भने मुभिज रिलेटेडकै कुराहरू गरौँ भनेर सोचेको छु होइन। बाई the way हामी इन्फर्मल कुरा गर्दाखेरि यति लामो कुराहरू जोड्दै लान्छौँ, सो I think त्यो आज पनि जान्छ जस्तो लाग्छ होइन।
हजुर,
तर let's talk about movies नै। अनि मुभिजभन्दा सुरुमा त म क्वारेन्टिन कस्तो बितिरहेछ, कस्तो के भइरहेछ?
पहिला त जस्तो अरू बेलामा हामी दिनभरि मुभीको कुरा गरे पनि क्यामेराको अगाडि त्यति कुरा नजान सक्छ। क्वारेन्टिनको कुरा गर्दाखेरि अब हाम्रो ठ्याक्कै वर्किङ टाइपले हेर्ने हो भने चाहिँ अब नर्मल बेला जस्तै हामी प्राय अफिसमा हुँदा पनि रुममै जस्तो लकडाउनमै हुन्छौँ हामी प्राय, त्यस्तै नै छ। तर अरू धेरै कुराहरूले त एकदमै धेरै इफेक्ट गरेको छ। जेनरली पब्लिकलाई जस्तो छ त्यही त हो।
जस्तो अब त्यही त, अब यो त वर्ल्ड नै लगभग वर्ल्डलाई नै यो पेन्डेमिक होइन विश्वभरि फैलिएको भएर असर त सबैलाई छ। सो के हुँदो रहेछ भने अब यही आर्टिस्टहरू, आर्टवर्कहरूले नै काम दिँदो रहेछ क्या यस्तो पेन्डेमिकमा चाहिँ। किन हामी घरभित्र बस्दाखेरि कि गीत सुन्छौँ कि कुनै आर्टवर्कलाई नै हामीलाई साथ दिइरहेको हुन्छ नि त कतिपय केसमा होइन। भलै इम्पोर्टेन्ट चाहिँ डक्टरहरू होला होइन, अरू कुराहरू होला, नर्सहरू होला, and hats off to them, त्यो केही भएन होइन।
हजुर,
र आज चाहिँ अब मुभिजको कुरा गर्दाखेरि मुभिजहरू कतिको हेर्दै हुन्छ, सोजहरू कतिको हेर्दै हुन्छ?
मुभिजहरू जस हेरिन्छ अहिले। अरू अब टाइम स्पेन्ड गर्ने सबैभन्दा मेन भनेकै मुभी अब सिरिजहरू नै हेर्ने गरिन्छ, त्यही नै हो।
जस्तो अब मुभिजको कुरा गर्दा हुन्छ नि, अब अलिकति म हुन त प्रायः प्रायः एपिसोडमा मैले यो कुरा पनि गर्छु होइन, ग्रे क्यारेक्टरको कुरा होइन। अहिले पछिल्लो समय कम्प्लेक्स क्यारेक्टरहरू देखाउने कुराहरू गरिन्छ, अनि क्यारेक्टराइजेसन चाहिँ यति कम्प्लेक्स गरिदिने कि त्यो गुड हो कि ब्याड हो कि थाहा नहुने होइन, अथवा मिसअन्डरस्टुड हुने, अथवा बुझ्ने मान्छेलाई त त्यो मिसअन्डरस्टुड हुँदैन किन त्यसको के हो भनेर बुझिरहन्छ, तर नबुझ्ने एउटा अडियन्सलाई चाहिँ त्यो कन्फ्युजिङ क्यारेक्टरहरू पनि अहिले कन्फ्युजिङ त होइन, त्यो कम्प्लेक्स क्यारेक्टर हामी सबै कम्प्लेक्स छौँ, तर कन्फ्युजिङ कसरी भने पोर्ट्रे गर्दाखेरि चाहिँ एक तरिकाले पोर्ट्रे गरिदिँदा त्यो हुने, अनि ग्रे क्यारेक्टरहरूलाई मान्छेले त्यसलाई सेलिब्रेट गर्ने कुराहरू पनि भइरहेको छ होइन, त्यसको असरहरू देखिरहेको छ।
हजुर,
So impact of cinema on audience चाहिँ कतिको पावरफुल हुन्छ भन्ने लाग्छ तपाईँलाई एज एन अडियन्स चाहिँ भन्नुपर्दा?
हामीले नर्मल्ली स्टोरी टेलिङमा चाहिँ तपाईँको सक्सेस स्टोरी मात्रै सेयर गर्ने गरिन्छ नि त। इभन हाम्रो जुन वारमा पनि जो विनर हुन्छ लास्टमा त उसको स्टोरी मात्रै लेखिन्छ, उसको स्टोरी मात्रै सेयर गरिन्छ। जेनरल्ली नै अब पब्लिकहरू चाहिँ पहिल्यैदेखि त्यो सक्सेस स्टोरी सुन्ने मात्रै बानी भएको छ भनेपछि फिल्म पनि इनिसियल्ली चाहिँ एकदम हिरोइक वर्क मात्रै सेयर गर्ने त्यो टाइपको ट्रेन्ड थियो। अब तपाईँको अहिले लेटेस्ट अहिले पछाडि पछाडि आउँदै गएपछि चाहिँ के भएको छ भने त्यो मात्रै नभएर खास स्टोरी भनेको त पर्सपेक्टिभ हो, कसैको साइडबाट देखाउने, त्यसमा सबै टाइपको क्यारेक्टरहरू त परिहाल्छ, त्यही अनुसार देखाइएको हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हो, त्यो त एउटा स्टोरी टेलरको हिसाबले अथवा मलाई पनि एउटा त्यो फिल्म बुझेको कारणले मलाई मनपर्छ, किनभने कुनै नि कम्प्लेक्स क्यारेक्टर, किनभने हामी ह्युमन बिङको फ्ललेस छ, फ्ललेस हुनै सक्दैनौँ। सो फ्ललेस क्यारेक्टरहरू त हुन्छ।
हुँदै हुँदैन।
सो अब यहाँ ग्लोरिफिकेसनको कुराहरू गर्छन् होइन क्रिटिक्सहरूले, र त्यो इम्प्याक्ट चाहिँ हेर्दाखेरि एउटा क्रिटिकल्ली हेर्ने एउटा जमातलाई हेर्नु भने त्यसले असर पनि गरेछ होइन। सो त्यो हिसाबले चाहिँ ग्रे क्यारेक्टरहरूलाई ग्लोरिफाई गरेको जस्तो भन्छन् होइन धेरैले। सो रिसेन्ट मैले धेरैसँग कुरा पनि गरिसकेको छु, यो त क्लिसे पनि भइसक्यो होइन, जोकरको कुरा अथवा इभन इन्डियाको कबीर सिंहको कुरा, नेपालकै पनि कबड्डीको कुराहरू होइन। तपाईँले भन्नुभयो नि जस्तो वार मुभी पनि एउटा पर्सपेक्टिभ देखाइन्छ, जस्तो धेरैवटा मुभीहरू छ नि वारमा रिलेटेड होइन, वर्ल्ड वारसँग सम्बन्धित, जस्तो the pianist भन्ने मुभी छ, अनि पियानिस्ट पनि अत्यन्तै राम्रो लागेको मलाई।
सिन र पियानिस्ट त जस्तो मैले मुभीहरू मलाई मनपर्ने मुभी भनेर सम्झिँदाखेरि चाहिँ त्यो पियानिस्ट, त्यो एक्टरको पर्फर्मेन्स त्यो टाइपले एकदमै बढी कनेक्टेड, त्यो फिल उसले उसको एक्सप्रेसनहरू आउँछ क्या मलाई। अनि सिन्डलर लिस्ट पनि इमोसनल्ली कनेक्टेड भन्छु त्यसलाई म। जस मुभी सम्झिँदा तिनीहरू त्यो क्यारेक्टरहरू आउँछ माइन्डमा।
त्यही त अब यी कुराहरू यो चाहिँ मैले बिच बिचमा सजेसन पनि राखिदिएँ, किनभने मान्छेले भ्युवर्सलाई हेर्दाखेरि चाहिँ त्यो एउटा रेकमेन्डेसन पनि गइरहेको छ भनेर होइन। सो त्यही त अब ग्रे क्यारेक्टरमा पनि त्यही हो, हरेक समाजमा हरेक प्रकारका क्यारेक्टरहरू छन्, तिनीहरू पर्सपेक्टिभबाट स्टोरी टेलिङ गर्नुपर्छ भन्ने भनाइ तपाईँ पनि एग्री गर्नुहुन्छ?
एकदमै एकदमै। जस्तो त्यसको एक्ज्याक्टली तपाईँको कतिसम्म देखाउने भन्ने कुरा लिमिट त एक्सेप्टेन्स हुन्छ नि अडियन्सको, बिस्तारै बढ्दै जान्छ क्या यो कुराहरू। त्यो हो नि त। पहिला नेपाली फिल्म इन्डस्ट्रीमा एउटा केटी मान्छेले चाहिँ कुर्ता सुरुवाल लाएर आउँदा पनि समाजले त एक्सेप्ट गर्दैन नि त सुरुमा त, कतिसम्म देखाउने त खास त्यो चेन्जको लागि पनि मलाई चाहिँ मुभी रियालिटी मात्रै नभएर तपाईँको लार्जर देन लाइफै हुनुपर्छ जस्तो नै लाग्छ क्या। अगाडि मुभ फरवर्ड गर्ने हो नि त।
जस्तो त्यो लार्जर देन लाइफको एउटा त्यो पनि मजा हुन्छ हेर्नलाई होइन। जस्तो अर्को कुरा प्रोग्रेसिभ सिनेमाको कुराहरू पनि छन् नि, जहाँ चाहिँ इक्वली मेसेज पनि हुनु पऱ्यो, केही इम्प्याक्ट पार्ने कुराहरू पोजिटिभ मेसेज बियर गरेका मुभीहरू नै हुनु पऱ्यो, प्रोग्रेसिभ मुभी हुनु पऱ्यो भन्ने पनि छ होइन। र धेरै प्रोग्रेसिभ मुभीहरू हामीले पनि हेर्न सक्छौँ होइन। सो यो डिबेटेबलै कुरा होला हुन चाहिँ।
एकदमै।
जस्तो अब तपाईँ एग्री गर्नुहुन्छ, जस्तो मेसेज सिनेमा मेसेज हुनुपर्छ पर्दैन, मतलब पोजिटिभ मेसेज अथवा मेसेज हुनुपर्छ पर्दैन कुनै पनि प्रकारको?
म्यासेज त एकदमै म्यासेज, सिनेमाको अरू सबै एस्पेक्ट राम्रो हुनुपर्छ। मेरो लागि त मुभी एकदम कम्प्याक्ट हुन्छ नि, टु the point हुनुपर्छ जस्तो पनि लाग्छ मलाई। धेरै चारतिर त्यो घुमाइरहेको हुन्छ नि, हो त्यस्तो टाइपको पनि मन पर्दैन। म्यासेज भनेको म्यासेज जहिले त्यो डाइरेक्ट टाइपको नहुन पनि सक्छ, तर कुन कस्तो हुन्छ भने मुभी हेर्दाखेरि जस्तो मलाई सबैभन्दा बेस्ट लागेको मुभी हेरेर मेरो छेउको अर्को मान्छे निदाइरहेको पनि हुन्छ क्या। स्टोरी त मेरो जस्ट पर्सनल्ली मैले त्यसमा कनेक्ट भएको छु कि छैन, त्यो क्यारेक्टरमा, त्यो स्टोरीमा रियल लाइफसँग कनेक्ट गर्न सकेन भने त मान्छेलाई त्यति धेरै मन पर्दैन नि त, त्यो पनि हुन्छ। म्यासेज त अभियसली म्यासेज त हुनैपर्छ। पोजिटिभ चेन्ज आउने जस्तो इन्सपायर हुने, तपाईँको नेक्स्ट लेभलमा लाने भन्छ नि हाम्रो थट प्रोसेस सबै स्टोरी साहित्यकै एउटा मिनिङ त्यो पनि होला जस्तो लाग्छ मलाई। रियालिटी बेस्ड रियालिटी अहिलेको एक्जिस्टिङ परिवेश सबै देखाउँदा देखाउँदै पनि नेक्स्ट अब प्रोभाबिलिटी के चेन्ज गर्न सकिन्छ भनेर पनि देखाउनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि त्यो एउटा प्रोग्रेसिभ सिनेमा मेसेज र अब जे मेसेज कन्भे गर्ने वे फरक हुन सक्ला, कहिले कम्प्लेक्स वेमा भन्दै होला, कसैले सिधै टु the point भन्लान् होइन। त्यो कुराहरू पनि छ, एकदमै त्यो पनि बेस्ट कुरा हो। जस्तो अब अहिले क्वारेन्टिनमै भएको बेला कुन कुन हेर्नुभयो तपाईँले सोज एन्ड मुभिज?
क्वारेन्टिनमा भएको बेला मैले सेक्रेड गेम हेरेको थिइनँ, हो त्यो हेरेँ।
Oh yeah.
अनि अर्को भनेको डकुमेन्ट्रीहरू नै हेरेँ मैले, बिल गेट्सको भयो।
Yeah, inside the Bill Gates त्यो मलाई अत्यन्तै मन परेको, मैले त्यसको भिडियो बनाएँ, तर मलाई सायदै बिल गेट्सको जीवनमा मतलब एज एन एउटा बिलियनर र पैसा भएको मान्छे हुन्छ नि, एउटा पावरमा भएको मान्छेले त्यो खालको काम गर्दाखेरि म चाहिँ एकदमै इन्सपायर भएको थिएँ त्योबाट चाहिँ।
कुरामा चाहिँ जस्तो हाम्रो रियल वर्ल्डमा त्यसरी काम गरिरहेको मान्छेहरू पनि मुभीबाट इन्सपायर भएर गरेको छन् क्या। उनीहरूले इक्जाम्पलकै रूपमा दिन्छ नि, जस्तो इलोन मस्कहरूले पनि तपाईँको आइरन म्यानहरू हेरेर त्यस्तो सुट त्यस्तो त्यो बनाउनुपर्छ भन्ने सोचिरहेको हुन्छन्। जस बिल गेट्सहरू जस्तो त्यो गर्न सोसाइटीको लागि काम गरिरहेको मान्छे पनि मुभीमा देखेको त्यो साइफाई भनौँ जे भनौँ प्रोग्रेसिभ अर्को टेक्नोलोजी त्यसले इन्फ्लुएन्स भएको चाहिँ छ क्या।
हो।
इभन पुरानो हामी फोटो यस्तो हेरेर यस्तो बनाउन सकिन्छ भनेर सोच्यो भन्ने स्टोरीहरू पनि सुनिरहेछौँ।
अँ।
साहित्यको एउटा तरिका त छ अहिले प्रेजेन्ट गर्ने त, भिजुअल्ली देखाउन सकिन्छ, टेक्नोलोजी एडभान्स छ, त्यसले
अँ।
त्यो एउटा इमेजिनेसन हुन्छ नि बच्चाको, त्यसलाई कनेक्ट गरेर अझै ठुलो अझ नेक्स्ट लेभलमा सोच्न सक्ने त बनाउँछ नि त, त्यो लाग्छ। त्यही भएर मलाई नर्मल भन्दा पनि म चाहिँ खास अलिक हो त्यही टाइपकै मुभीहरू नै मनपर्छ, मेरो जनरामा चाहिँ त्यो छ।
सो त्यो राम्रो पनि हो, सही कुरा, यो एउटा पोइन्ट राम्रो हो, किनभने कुनै पनि मुभीमा ओभर the top मतलब एउटा लार्जर देन लाइफ अथवा लार्जर देन त्यो कुनै पनि हाम्रो नर्मलमा एक्जिस्ट नगरेको कुरा देखायो भने त्यसबाट इन्सपायर भएर चाहिँ नयाँ इनोभेसनहरू हुन्छ भन्ने कुराहरू पनि छ होइन। सो त्यो एकदमै राम्रो पनि हो, किनभने कति मुभीहरूमा नयाँ टेक्नोलोजी अब त्यो के भन्छ अब एआई भनौँ न, त्यो कुराहरूलाई देखाएर कस्तो राम्रो राम्रो फिल्महरू पनि बनाएका छन्।
हजुर,
सो तपाईँको जनरा त्यो मलाई हामीले कुरा गर्दा पनि तपाईँले त्यो खालको कुरा भनिराख्नुहुन्थ्यो। सो पक्कै पनि राम्रो कुरा हो त्यो होइन। जस्तो अब इनसाइड बिल सेक्रेड गेम्स पनि अब कस्तो लाग्यो तपाईँलाई?
मलाई ठिकै नै लाग्यो। त्यस्तो
अब मलाई चाहिँ पर्सनल्ली
राम्रै छ।
सेक्रेड गेम्सको पार्ट 1 भन्दा पार्ट 2 चाहिँ अझ मलाई चाहिँ अझै कम्प्लेक्स लाग्यो। अब धेरैले क्रिटिकल्ली त्यो राम्रो भएन भने, तर मलाई चाहिँ कम्प्लेक्स क्यारेक्टरमा त्यो डेप्थ अझै धेरै भएको पाएँ क्या सेक्रेड गेम्स 2मा चाहिँ, सेकेन्ड सिजनमा चाहिँ, किनभने नवाजको क्यारेक्टरमा एउटा डेप्थ चाहिँ मैले सेकेन्ड सिजनमा देखेको थिएँ।
टु टु अगाडिको जुन क्यारेक्टर बिल्डअप भन्दा पनि त्यति बेला चाहिँ जुन दिन खोजेको हो त्यो कुराहरू बढी आएको छ नि त, हो त्यो नै हो।
एकदमै। अनि अब अरू कुन कुन हेर्नुभयो? सेक्रेड गेम्स हेर्नुभयो, अनि इनसाइड बिल्स ब्रेन, अनि
सम्झाउनुपर्छ मलाई फेरि।
सो ठिकै छ, त्यो बिचबिचमा गर्दै गरौँला होइन। अनि अर्को एउटा इम्पोर्टेन्ट टपिक मैले जहिले पनि डिस्कस गर्छु, एज रेस्ट्रिक्सनको कुरा क्या, जुन चाहिँ म स्ट्रङली बिलिभ गर्छु त्यो कुरामा, किनभने 16+, 13+, 18+ भनेको छ भने हामीले एकोर्डिङ टु जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन, र म स्ट्रङली फलो गर्नुपर्छ भन्ने हो। तर सिनारियो हेर्ने भने त्यस्तो छैन। यहाँ भनेको मान्छेले एज रेस्ट्रिक्सनलाई त बालै दिने होइनन् होइन, नर्मल भाषामा बालै नदिने हो होइन। सो के भयो तपाईँको भनाइ के छ यसमा? किनभने कुनै पनि एज रेस्ट्रिक्सन चाहिँ कतिको स्ट्रङली फलो गर्नुपर्छ होइन?
एकदमै फलो गर्नुपर्ने हो। जस्तो मैले हलमा जोकर मुभी हेर्न जाँदा पनि नलाने भनेर नलाने भन्न खोजेको हेर्न सकिहाल्छु नि, त्योभन्दा भायोलेन्स चाहिँ टिभीमै हेरिसकेको छ, अलरेडी हेरिसकेको छ भने त्यसलाई यति नर्मल्ली लिइदिन्छन् कि हामी चाहिँ रङ हो जस्तो लाग्छ त्यति बेला।
अँ। ए ओके ओके। अँ।
मै एकदमै जस्तो न्युडिटी पनि त्यो लेभलमा हेरिदिने, यो अब भायोलेन्सहरू सबै अब
अँ। जस्तो अब हरेकको टिममा आज म चाहिँ कस्तो टिममा पनि सेन्सरसिप हुनुपर्छ। घरमा किड छ भने त त्यो किड जोन राख्न मिल्यो नि त होइन, त्यो त छ नि त, इन्टरनेटमा पनि किड भनेर त छ। सो
छन चाहिँ छ हुनुपर्ने हो, तैपनि त्यो कुरालाई अप्लाई गर्न त अलिक कम्प्लिकेटेडै जस्तो देखिन्छ।
तर अब त्यही त तपाईँले भने जस्तो है, जोकर फिल्ममा अब हेर्ने हो भने त त्यो त भाइलेन्सको त त्यो दिमागमा छ, हामीले बुझाइमा भाइलेन्स छ त्यसमा, त्यो त्यत्रो भाइलेन्स होइन कि जब बच्चाले त्योभन्दा अगाडि नै खतरा हेरिदिइसकेको हुन्छ भनेपछि त्यो पनि होइन, यो त के छ र भने जस्तो पनि होला कतिलाई होइन। त्यो चाहिँ हो हुन चाहिँ होइन। तर त्यो भन्दैमा जस्तो हुन्छ नि यो एज रेस्ट्रिक्सनलाई चाहिँ स्ट्रङली फलो गर्नु चाहिँ, किनभने मान्छेको एउटा किडलाई त लाग्छ नि त, कुनैले त बुझ्दैन होइन, एउटा मान्छेले पनि।
मैले के भनेको थिएँ भने जस्तो हलमा जाँदा त हामीहरूलाई बाहिर चेक हुन्छ, तिमीलाई निकाल 3+, मैले यो एक्सपेक्ट गरेको थिएँ, मैले उसलाई पछि निकाल्न सक्छ भनेको थिएँ, तर त्यो हलमा त्यस्तो चाहिँ देखिनँ।
अँ। हो।
त्यो चाहिँ मलाई अचम्म लाग्यो। हो त्यो चाहिँ हुनुपर्ने हो नि त, आइडी माग्नुपर्ने हो नि त सानो मान्छेदेखि।
हो, त्यो त प्रपर आइडी चेकै हुनुपर्छ त्यसमा त, किनभने त्यो त होइन।
8-9 क्लासमा पढ्ने बच्चाहरू अब जोकर मुभी हेर्न गइरहेछ,
अँ।
त्यो त त्यो चेक हुनुपर्ने हो नि त, त्यो चाहिँ छैन। त्यतैबाट गर्दा मात्रै कन्ट्रोल होला त्यो।
हो, त्यसरी कन्ट्रोल चाहिँ त्यो सम्बन्धित अथोरिटीले चाहिँ कन्ट्रोल गर्नै पर्छ जस्तो लाग्छ मलाई पनि पर्छ, किनभने त्यसरी हेर्ने हो भने त हामीले त यो पनि हाम्रोमा पनि डेभलप भएको, पहिला पनि हेरेको हो मैले, भाइलेन्स हेरेँ जे पनि म इन्ट्रोड्युस भएँ, तर रङ रहेछ नि त, त्यसले त ठुलै इम्प्याक्ट गर्छ मान्छेको साइकोलोजीमा होइन। सो त्यो चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट लाग्छ र सायदै मैले धेरैसँग डिस्कस गर्दाखेरि यो कुराहरूलाई एग्री गर्नुहुन्छ, तर त्यो निकायले नै एउटा एडमिनिस्ट्रेसनले नै नगरी चाहिँ त्यो फिल्टर नहुने केस छ होइन त।
गर्छ एकदम। हो, हलमा आइडी चेक गर्ने त गर्दा राम्रो हो त्यस्तो मुभीहरूमा।
गर्नै पर्ने हो, राम्रो भन्दा पनि
रेट गरेको मुभीमा त गर्नै पर्छ कि त्यो, किनभने त्यसमा त त्यो किन राखेको त नत्र होइन, सेन्सरसिप किन बोर्ड राख्ने होइन, किन सेन्सरसिप राख्ने त्यो।
गर्नै पर्छ।
तर मैले पनि कबिर सिंह हेर्न जाँदाखेरि म छक्क परेँ क्या। अब क्लियरली एडल्ट मुभी भनेको छ, कम्प्लिटली मान्छेहरू त्यही अनुसारले आइरहेछन् होइन। अनि त्यो अनि इभन जोकरकै कुरा गर्दा जोकरमा चाहिँ कस्तो, अब त्यो जोकरको डान्समा मान्छे रमाइरहेको अथवा ऊ किल गरेको बेलामा ताली पिटेको त्यो कुराहरू पनि देखियो होइन। अब मन परेर एउटा बुझेर ताली पिटेको हो कि बा त्यो कुरालाई सेलिब्रेट गरेको कि बुझ्न पनि गाह्रो हुन्थ्यो होइन, त्यो त्यस्तो केस पनि हुन्थ्यो, एकदम कम्प्लेक्स।
त्यो त अलिक जस्तो लागेको थियो मलाई पनि, क्रेजी त्यही टाइपले हाँसिदिने अडियन्स।
तर मलाई एकजनाले पर्सपेक्टिभ यो खालको पनि दिनुभयो कि यस्तो हो, अब कसैले जोकर क्यारेक्टर मन परायो जस्तो सेलिब्रेट गर्दैमा उसले जोकर बन्छ भन्ने चाहिँ होइन, सेलिब्रेट चाहिँ किन गरेर उसलाई पर्फर्मेन्स मन पऱ्यो सेलिब्रेट गर्यो कि अथवा त्यो क्यारेक्टर एज अ होल उसलाई मन परेर सेलिब्रेट गरे हो कि पनि एउटा पर्सपेक्टिभ थियो। तर त्यो चाहिँ बुझ्ने मान्छेले मैले पनि सेलिब्रेट गरेँ, ल मैले त बुझेँ अरे म त्यस्तो बन्दिनँ किनभने सर्टेन एउटा कन्डिसनबाट गुज्रेर ऊ त्यस्तो भएको हो भन्ने त बुझ्यो, त्यो ठिक छ होइन। सो त्यही त हो, यस्ता यस्ता मुभीहरूमा चाहिँ धेरै क्रिटिकल्ली यो कुराहरूलाई हेरिरहेका हुन्छन् होइन। टड फिलिप्स यो अब जोकर वाकिन फिनिक्सहरूलाई पनि त्यो कुराहरू आएका थिए। सो खैर अब यो कुरा त जति डिस्कस गरे पनि यस्तै यस्तै हुन्छ होला, तर बुझेर हेर्दा राम्रो हो कुनै पनि क्यारेक्टर होइन। त्यही त अब तपाईँले हामीले कुरा गर्दा पनि तपाईँ पनि क्रिस्टोफर नोलनको फ्यान हुनुहुन्छ होइन। क्रिस्टोफर नोलनको अब क्वेन्टिन ट्यारेन्टिनो, स्टिभन स्पिलबर्ग, अब प्रायः हुन्छ सबै समग्र फिल्म मन पराउने उहाँहरूको छुटाउँदैनन् मुभीले होइन, मुभीहरू प्रायः होइन।
हजुर,
सो क्वेन्टिन ट्यारेन्टिनको वान्स अपन टाइम इन हलिउड त हेर्नुभयो होला?
हेरेको छैन।
हेर्नु भएको छैन?
हजुर,
कुन क्वेन्टिनको कुन मुभी हेर्नु भएको थियो अरू योभन्दा अगाडि?
कुन कुन छ भन्नु त?
पल्प फिक्सन, ज्याङ्गो अनचेन्ड अनि इग्लोरियस बास्टर्ड।
मेरो फेभरेटमा चाहिँ ज्याङ्गो अनचेन्ड पर्छ उहाँको।
Pulp fiction.
Pulp fiction मैले त्यति धेरै राम्रो लागेन, तैपनि 7-8 भन्दा माथि नै रेटिङ दिन सकिने जस्तो लाग्छ मलाई आउट अफ 10।
तपाईँले मलाई एउटा साँच्चै मैले त्यो एउटा मुभी रिकमेन्ड गर्नुभएको थियो अलिकति अगाडि, बिग फिस भन्ने होइन, एन्ड मैले त्यो हेरेँ, कम्प्लिटली हेरेँ होइन।
हजुर,
त्यो मुभी पनि राम्रो छ, धेरै राम्रो छ। त्यसको बारेमा अलिकति डिस्कस गरौँ न त।
एकदम।
बिग फिस, अब बिग फिसमा हुन्छ नि अब तपाईँको बुझाइ चाहिँ कस्तो थियो त्यसमा, केले चाहिँ छोयो सबभन्दा?
मलाई सबैभन्दा त्यसमा कनेक्ट भएको चाहिँ जस्तो स्टोरी टेलिङ क्या, त्यहाँनिर पनि एक्ज्याक्टली सेम कुरा, जस्तो उसको लाइफ जति नर्मल्ली गएको छ तर उसले आफ्नो वरिपरिको जति सराउन्डिङमा स्टोरी यसरी भनिरहेछ कि फेरी टेल जस्तो क्या, तर त्यो कुराले एकदम रमाइलो सबैलाई हो त्यो भएको नि त। त्यो मुभीको ओभरअल स्टोरी टेलिङको हो त्यो टाइप चाहिँ मलाई एकदमै मन पराएको थियो क्या। मलाई अनि रियालिटीमा पनि हामी केही भएन जस्तो गर्ने भन्दा पनि जति भएको छ त्यसलाई अलिकति बढाएर भन्दाखेरि राम्रो सुनिन्छ जस्तो लाग्छ क्या। त्यहाँनिर हो त्यो कुरा चाहिँ मलाई एकदम इम्प्याक्टफुल लाग्छ। म चाहिँ जति गरे पनि गरेको छैन, त्यो लेभलमा पुगेको छैन जस्तो लाग्छ, तर ऊ त्यति नहुँदा नहुँदै पनि त्योभन्दा बढी भनेर एकदमै इम्प्याक्ट पारेको छ नि त त्यो कुराहरूले।
जस्तो फ्यान्टासाइज गरेर एउटा आफ्नो जीवनमा भएका घटनाहरूलाई उसले यसरी भन्छ। तर म कस्तो भएको थिएँ नि त्यो मुभी हेरेँ होइन, नि यो त उसले ढाँटिरहेछ कि भनिरहेछ कि ढाँटिरहेछ कि भनिरहेछ भन्दा भन्दै मुभी सकिने इन्डमा चाहिँ त्यो सबै क्यारेक्टरहरू चाहिँ फनरलमा आउँदाखेरि चाहिँ अब लाइक सब ओ आखिर के फरक रहेछ र होइन, मान्छे एक्जिस्ट गर्दै रहेछन्, त्यो सुनेर एकछिन रमाइलो हुँदैमा ठुलै गल्ती गरेको पनि हुने होइन रहेछ आखिरी होइन। It's okay. अनि लास्टमा मलाई लाग्यो ओ it's okay, relief हुँदै रहेछ आखिरी। जसरी भने पनि स्टोरी ट्रुथ चाहिँ हुनु पर्यो, तर आफ्नो तरिकाले भन्दा पनि it's ओके भन्नु।
त्यो डल टाइपमा स्टोरी टेलिङ गऱ्यो भने त त्यो एक्साइटमेन्टै रहेन नि त। त्यो टाइममा एकदमै मलाई लास्ट टाइम हो त्यो कुराले त्यो मुभीले पनि धेरै जोस माइन्डमा आइरहन्छ।
राम मलाई पनि पछि मैले त्यो हेरेँ होइन, त्यसमा मैले त्यही म अन्त रिलिफ फिल गरेँ क्या, आखिर के फरक पर्दो रहेछ र भन्ने भयो फिल भइरहेको क्या मलाई होइन अन्तिममा। सो त्यो छोरा बाउ छोराको क्यारेक्टरमा छोराको क्यारेक्टरमा चाहिँ त्यो एउटा पछि रियलाइजेसन हुन्छ नि, त्यो it's good, राम्रो लागेको थियो मलाई पनि। जस्तो अब हुन्छ नि अब केही थट प्रोभोकिङ मुभिज हुन्छ नि, तपाईँलाई मनपर्ने मुभिजहरू त्यो केही लिस्टै एउटा भनिदिनु न कि त्यो गर्दा चाहिँ कस्तो हुन्छ नि, यो इन्टरभ्यू मान्छेले यो इन्टरभ्यू भन्दा यो कुराकानी हेर्नेलाई चाहिँ let's talk movies हेर्नेलाई चाहिँ एउटा रिकमेन्ड होस्, यसबाट मैले केही नभए पनि रिकमेन्डेसन लिएँ भन्नेसम्म होस् होइन। सो that regret भनेर के के अब तपाईँले अहिलेसम्म हुन्छ तपाईँले चेन्ज गरेको मुभीहरू भनौँ न, एउटा हुन्छ नि आफूलाई अब भन्नुभयो बिग फिस पनि तपाईँले चेन्ज गरेको भन्नुभयो, कुनै पर्सपेक्टिभ चेन्ज भयो भनेपछि त्यस्ता केही मुभीहरू भनिदिनु जुनले चाहिँ तपाईँलाई चेन्ज गरेको थियो कि एक वेमा।
अब मलाई सबैभन्दा मनपर्ने मुभी भनेर भनिसक्दाखेरि पहिला त ब्याटम्यान सिरिजै आउँछ, त्यसको डार्क नाइट, डार्क एकदमै त्यो वेमा हुन्छ नि, त्यसको कम्प्याक्ट अनि एक्सन त्यो सबै थोकै 10मा 10 जस्तो लाग्छ क्या त्यो मुभी चाहिँ मलाई। एभ्री वेमा story telling way, screen play सबै थोकै मनपर्छ, त्यो भयो होइन। अनि त्यस पछाडि इन्सेप्सन भयो, त्यो पनि मनपर्छ। अनि मलाई अलिक पछाडि हेरेर मन पऱ्यो भनेको चाहिँ जस्तो विप्ल्यास पनि एकदमै मन परेको थियो। विप्ल्यास पनि मेन्टल्ली त्यो टाइपमा त्यो म पनि अलिकति स्ट्रिक्ट भएको थिएँ त्यो मुभी हेरेर रियलमै क्या। म एकदम सफ्ट तरिकाले मात्रै सिकाउन खोज्थेँ अरू बेला, त्यो हेरिसकेपछि अलिकति त्यस्तो पनि हुनुपर्छ कि जस्तो त्यो चेन्ज भएको थियो क्या ममा, त्यो भयो। अब अरू भन्दाखेरि जस्तो मलाई एनिमेटेड मुभीहरूमा चाहिँ how to train your dragon भन्ने मुभी एकदम सफ्ट टाइपको छ, तैपनि त्यो पनि मन परेको थियो। आइरन म्यान र क्याप्टेन अमेरिका चाहिँ जस्तो हामी बच्चादेखि त्यो इमेजिनेसन गर्दाखेरि चाहिँ त्यो एजमा त्यो कन्डिसनमा पुग्छौँ अनि त्यहाँबाट कसरी निस्किन्छौँ भनेर आफूलाई म चाहिँ अब अरूको के हुन्छ हो त्यो सिचुएसनबाट निस्किन जे एक्सन गर्थ्यौँ नि
हजुर।
हो त्यसलाई चाहिँ त्यो मुभीहरू हेरिसकेपछि एकदम एक्साइट भएको थियो क्या, त्यहाँ पनि त्यसरी नै बाहिर निस्किन्छ जुन तरिकाले, त्यो एकदमै मन परेको थियो तिनीहरू।
सो यी मुभीहरू त पक्कै पनि अब डार्क नाइट ट्रायोलोजी त हरेक 5 वर्ष यो त एउटा वाइन जस्तो नि, मान्छे जति वर्ष बित्यो त्यति त्यो फाइन वाइनको रूपमा बन्छ भन्छ नि त्यो अल्कोहल। यो यी डार्क नाइट त्यस्तै हुन्छ। कसो भने त्यो फिल्म मेकिङबाट मेरो विश्वास उड्यो भने म केही मान्छेको कि इन्टरभ्यू हेर्छु कि त्यही क्रिस्टोफर नलनको त्यो एउटा उसको इन्टरभ्यू, त्यसरी उसको मुभी हेर्न थालेपछि ओ फिल्म मेकिङ छ म ठिक छु भन्ने त्यो फिल हुन्छ मलाई पर्सनली। भने चाहिँ यो त फाइन वाइन जस्तो यिनीहरू त जहिले यो सायदै अब 20 वर्षमा हेर्दा पनि डार्क नाइट is relevant भन्ने लाग्छ कि मलाई त होइन, डार्क नाइट ट्रायोलोजी अनि
धेरै धेरै छु मैले पनि।
इन्सेप्सन पनि त्यस्तै छ। अब इभन अब के अरे पियानिस्टहरू यिनीहरू हेर्दा पनि एकदम त्यो त छ। जस्तो अब त्यही डार्क नाइट ट्रायोलोजीमा त त्यसले स्टोरी पोलिटिकल भ्यू देखाउनेदेखि लिएर त्यसको एउटा सुपर हिरोदेखि लिएर के के मिक्स गरेर पनि एउटा character villain everything is fine क्या, त्यो त एउटा फाइन वाइन नै हो होइन फिल्म मेकरहरू।
अर्को वन्डरफुल लाइफ भयो, त्यसमा पनि जुन उसलाई चाहिँ लाइफ लङ आफू त्यो मिनिङलेस, उसले गर्न चाहने कुरा अर्कै, गरिरहेको अर्कै, अनि मिनिङलेस लागिरहेको हुन्छ, तर अल्टिमेटली उसको लाइफ चाहिँ कति सिग्निफिकेन्ट छ भनेर लास्टमा जसरी रिभिल गर्छ, देखाउँछ होइन, त्यो पनि लाइफ चेन्जिङ टाइपकै। म त्यति बेला त्यो स्टोरीलाई पनि हो त्यो रूपमै लिन्छु क्या,
Wonderful life.
it's a wonderful life भन्ने।
ए अनि त्यसरी हेर्दा अब इभन फरेस्ट गम्प पनि केही हदसम्म एउटा उयो लाग्छ क्या मलाई होइन।
ए
फरेस्ट गम्पमा फ्लहरू हुन्छ त त्यो एजमा, तर मलाई पर्सनली चाहिँ फरेस्ट गम्पमा पनि के पाउँछु भने मान्छे मेडियोकर हुन्छ भने एउटा थट हाम्रोमा हुन्छ मेडियोक्रिटी, एउटा रियलमा हुन्छ, एउटा यहाँ हुन्छ। अनि त्यो अर्कोले हेर्दा चाहिँ म मेडियोकर हुन्न भन्ने कुरा रियलाइजै भइरहेको हुन्न कि।
हजुर।
अनि त्यो कुरा मैले त्यो कुरा यति कनेक्ट गरेको थिएँ किनभने एज एन होल लाइफ म आफूलाई मेडियोकर नै ठानिरहेको हुँदैन, हुन्थेँ होइन, हुन्छु अहिले पनि I'm mediocre भन्नु। तर त्यो ओभर the time हेर्दाखेरि त्यो मुभी हेर्दाखेरि चाहिँ यस, अनि उसले लास्टमा त्यो ब्रेकडाउन हुन्छ जब मेरो छोरा चाहिँ मेरो म जस्तो नहोस् भनेर नि, अब उसले ओ यो त के हो भन्ने हुन्छ नि, एउटा खालको त्यो सोच्न बाध्य भएको थियो। सो यी मुभीहरू चाहिँ सही नै हुन्छ। जस्तो फरेस्ट गम्पमा पनि त्यो एउटा खालको रियलाइजेसन चाहिँ मान्छेलाई गराउँछ क्या त्यसले, राम्रो लाग्यो त्यो पनि मुभी होइन, भन्दा कल्ट क्लासिक भन्छन्। सो त्यही नै हो, मुभीहरू यसरी कुरा गर्दाखेरि रमाइलो लाग्छ मलाई। अनि त्यो let's talk movies भनेर नै मैले यो राखिदिएको होइन। सो अनि अरू त अब सोजहरू डकुमेन्ट्रिज पनि मैले हेरेँ, जस्तो एउटा डकुमेन्ट अब इनसाइड बिल बेन्स भयो, अनि त्यस पछाडि our planet भन्ने हेरेँ कि नेटफ्लिक्समा, त्यही our planet.
मैले
अनि अब म त्यो आवर प्लानेटले पनि म कनेक्ट भइरहेको थिएँ, तपाईँले हेर्नुभयो होइन?
मलाई सिरिजमा चाहिँ सबैभन्दा मन परेको चाहिँ तपाईँको Breaking Bad।
Breaking Bad, okay.
अब म्यासेज दिने कुरामा चाहिँ त्यहाँ केही नेगेटिभ म्यासेज पनि होला, तर जसरी टर्न हुन्छ नि एउटा क्यारेक्टर चाहिँ नर्मल एउटा टिचरबाट, तपाईँले हेर्नु भएको छ कि छैन?
छैन, मैले हेरेको छैन।
छैन भने हो, त्यो हेर्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यो सिरिज हेर्दाखेरि चाहिँ नसकियोस् भनेर हुन्छ नि त्यो फिल, यो चाहिँ कहिले नसकिए हुने जस्तो हो, त्यो लेभलमा मन पराएको थियो मलाई।
ए होइन, मैले सिरिजहरूलाई चाहिँ म कस्तो भने सिरिजमा नि तीमाथि हलिउड सिरिजहरूलाई चाहिँ जुन ल्याङ्ग्वेज हाम्रो सेकेन्ड्री ल्याङ्ग्वेज हुन्छ नि, अब हिन्दी र नेपाली बाहेकको अरू ल्याङ्ग्वेजहरू हुन्छ नि जुन म सेकेन्ड्रीमा चाहिँ हिन्दी चाहिँ बरु म I can understand होइन, त्यो भइहाल्थ्यो। तर जब हलिउड र त्यो कुराहरू आउँछ म एकदमै एनर्जी कलेक्ट गर्नुपर्छ कि मलाई फिल्म त्यो हेर्नको लागि, किनभने म अब यसै हेर्दाखेरि त्यो के रमाइलो होला र होइन, अनि त्यो भएर म त्यो एनर्जी कलेक्ट गरेर फेरि सिरिजलाई झन् एनर्जी चाहिन्छ एउटा त्यो पुरै।
धेरै धेरै टाइम कन्ज्युमिङ पनि हुन्छ। त्यो हुँदा हुँदै पनि मैले दुईचोटि हेरेको छु।
ओ भनेपछि
त्यति लामो पाँचवटा सिजन होला सायद, अनि एपिसोड पनि धेरै छ, धेरै आवर्स छ नि त त्यो त। त्यही भएर सिरिज हेर्दा चाहिँ एकदमै क्यालकुलेसन गरेरै हेर्छु क्या। मैले तिन चार पाँचवटा भन्दा हेरेको छैन, त्यही रेन्जमा छ त्यो।
मैले पनि सिरिज त त्यस्तो हेरेको छैन मलाई, तर त्यसै हेरेकोमा our planet हेरेको, इनसाइड बिल्स प्लेन हेरेँ, अनि त्यस पछाडि ए अब our planet त्यो त डकुमेन्ट्री भयो होइन, अनि त्यो Sacred Games season 1 season 2 हेरेको थिएँ। त्यस पछाडि अनि लिटल थिङ्स भन्ने अर्को छ, अनि what the folk भन्ने अर्को छ, त्यो त्यही थोरै थोरै हेरेको थिएँ। सो लिटल थिङ्स पनि राम्रो छ त्यस्तोमा, अलिकति उयसमा भएको नेटफ्लिक्समा।
ए
अनि त्यही हो, अब यदि त्यो हलिउड मुभी अथवा त्यो मुभीहरू हेर्न चाहिँ एउटा एनर्जी चाहिन्छ, किनभने त्यसको मेसेज कन्भे गर्ने वे नै उनीहरूको फरक छ होइन, स्टोरी टेलिङ वाइज नै फरक हुन्छ। सो अलिकति टाइम लिएर नै हेर्छु त्यो कुराहरू। अनि अब ठिक छ, ब्रेकिङ ब्याड पनि अर्को एउटा रिकमेन्डेसन भयो नि त।
हजुर हजुर।
मलाई ए अनि अर्को एउटा मनपर्ने सर्लक हो, सर्लकको त्यो बेनेडिक्ट कम्बरब्याचको मलाई पर्सनली अहिले पनि हेर्नु भने टप वानमा राख्छु म त्यो सर्लकलाई चाहिँ बरु।
सर्लक मैले पनि हेरेको छ, तर म वानमा राख्दिनँ, आफ्नो हुन्छ यसमा।
अँ त्यो it's okay होइन, तर मलाई अब हुन त मैले धेरै सिरिज नहेर होला होइन, तर त्यो मलाई खोइ मन पर्यो। र पर्फर्मेन्स वाइज मार्टिन फ्रिम्यान र बेनेडिक्ट कम्बरब्याचको मलाई पर्फर्मेन्स अत्यन्तै मन परेको त्यसमा।
पर्फर्मेन्स एकदमै राम्रो छ। त्यो जुन भोइस त्यो सबै त्यो त्यो राम्रो छ।
अँ हो, उसले गर्ने इन्याक्ट गर्ने कुरा अनि बडी ल्याङ्ग्वेज र त्यो भोइस चाहिँ कस्तो म्याच गऱ्यो क्या उनीहरूको त्यो।
हजुर,
अनि यो एउटा कस्तो हुन्छ भने यस्ता लेट्स मुभिजहरूको बारेमा कुरा गर्दाखेरि होइन, यसरी क्यारेक्टरहरूको बारेमा डेप्थको कुराहरू गरियो भने अथवा स्टोरी टेलिङको कुरा गरियो भने चाहिँ सायद अब कुनै फिल्म स्कुलमा पढिरहेको स्टडी गरिरहेकोहरूसँग कुरा गर्ने अथवा कुनै हामी एज एन अडियन्स पर्सपेक्टिभ उनीहरूलाई दियो भने पनि केही न केही उनीहरूमा पनि एउटा केही पस्छ होला भन्ने लागेर नै एउटा सेयरिङ एउटा कम्युनिटी नै डेभलप गरौँ भनेर यो सुरु गरे हो मैले होइन। सो खुसी लाग्यो, कस्तो लाग्यो तपाईँलाई यो कुराकानी गर्दा?
एकदमै रमाइलो। कन्भर्सेसन यही टाइपकै हुन्छ फेरि। हामी दुई जहिले भेट्दा पनि हामी सुरुदेखि नै मुभी, सब अरू कामको कुरा गरेर लास्टमा मुभीमा पसेपछि।
मुभीको बारेमा, मुभीको कुरा गर्ने त्यो कामै अधुरो हो त्यो हिसाबले। सो मैले पनि त्यही भएर चाहिँ तपाईँलाई नै कुरा गरेको, किनभने धेरै मुभी हेर्नुभएको त मुभीमा क्यारेक्टरहरूको डेप्थहरू बुझ्ने होइन, मुभीलाई एउटा पर्सिभ गर्ने नेचर चाहिँ तपाईँको मन परेर नै सायद यो हामी कन्भर्सेसन गर्दैछौँ होइन। सो एकदम खुसी लाग्यो। सो आजको लागि चाहिँ गुड बाई गर्नुपर्छ होला।
हस्, नमस्ते गरौँ क्वारेन्टिनमा। ल।
गरौँ गरौँ, चियर्स।